र सहकारी संस्था सञ्चालनमा पाँचवटा तत्त्वहरू हुन्छन् महत्त्व राख्ने, सहकारी संस्थालाई प्रभाव पार्ने, सहकारी संस्थालाई दिगो राख्ने भन्ने कुरा पाँचवटा कुराहरू हुन्छ, त्यसलाई भन्छ पञ्चतत्व। हाम्रो धार्मिक हिसाबमा पञ्चतत्वको महत्त्व अर्कै छ, तर सहकारीमा पञ्चतत्व भनेको एउटा पञ्चतत्व मध्येको एउटा सदस्य हो। सदस्यहरू क्षमतावान भयो भने, सदस्यहरू उदार भयो भने, सदस्यहरू कुशल भयो भने, सदस्यहरू दयालु र मायालु भयो भने यो संस्था माथि जान्छ। त्यसैले सदस्य भनेको महत्त्वपूर्ण हुन्छ एउटा तत्त्व। मृत्यु हुँदा भेट्न गएछ, सुत्केरी हुँदा भेट्न गएछ, अरू त कोही जान्दैनन् नि त। यत्रो राम्रो काम गर्नेहरूलाई पनि एउटै टाउका खोइरोला भनेर रौँ खौरने कुरा गर्नु छैन, उपचार गर्ने कुरा छैन, अनि टाउकै काट्ने भन्ने अहिले अध्यादेश हो। टाउकै काटेर समस्या समाधान हुन्छ। सदस्य हुनु भनेको आत्मनिर्भर बनाउनको लागि नीलगिरी बचत तथा ऋण सहकारी संस्थाले हामीलाई सदस्यको लागि आह्वान गरेको कुरा के हो भने हामीलाई आत्मनिर्भर बनाउनको लागि। त्यसले गर्दाखेरि सहकारीमा बचत गर्नु भनेको जीवनमा समृद्धि वर्षको उमेरभित्रमा मजासँग काम गर्ने, बचत गर्ने, अनि पछि बुढो भइन्छ काम गर्न सकिन्न, त्यो बेलामा पनि हामीले पैसालाई काममा लगाइदिने, अनि हामी जहाँ जाँदा नि पैसाले पैसा कमाउने वातावरण बनाउने। भर्खरै सहकारीको अध्यादेश यही पौष 14 गते जारी गरेको छ। त्यो अध्यादेशले हामी सहकारी संस्थाहरूलाई बढ्ने कुरा त्यसले खुम्चाइदिएको छ, त्यसको बारेमा पनि म केही कुरा राख्छु। अनि हामी सदस्य हुनको आज हामी सहकारी कर्मीहरूको सेयर सदस्यहरूको पर्व हो। जुनसुकै संस्थाको साधारण सभा त्यो संस्थाको सेयर सदस्यहरूको लागि विशेष पर्व हो। त्यो पर्वमा ती सदस्यहरूले खेल्ने भूमिकाले त्यो संस्थाको गति निर्धारण हुन्छ, त्यो संस्थाको भविष्य निर्धारण हुन्छ। त्यसैले आदरणीय सेयर सदस्यज्यूहरूलाई आजको साधारण सभामा आफ्नो मनमा लागेका कुराहरूलाई उठेर एकदम शालीन ढङ्गले, किनभने सहकारी संस्थाका मान्छेहरू सुसभ्य सुसंस्कृत हुन्छन्, शालीन हुन्छन् भन्ने मान्यता छ। त्यसैले बोल्ने बेलामा केही असहमति भएका कुराहरू पनि, आफूलाई मन नपरेका, आफूलाई चित्त नबुझेका कुराहरू पनि मिठो तरिकाले हाँसी हाँसी नरिसाइकन सोधियो भने काम गर्ने मान्छेहरूलाई पनि हौसला मिल्छ। जवाब दिनेहरूले पनि हाँसी हाँसी जवाब दियो भने त्यसको खुसी भएर हामी यहाँबाट बाहिर निस्कन सक्छौँ। बाहिर हल्ला चलेका होलान्, तपाईँहरूको मनमा जिज्ञासा पनि लागेको होला, कतिजना उपस्थिति सहीजना र विश्वासको भरमा पनि जानुहुन्छ। सधैँ सबैजना विश्वासकै भरमा गइरह्यो भने हामी अलिक गतिवान हुन सक्दैनौँ। त्यसैले केही मानिसहरूले बसेर, केही सदस्यहरूले बसेर क्वेसनहरू रेज गर्ने अनि यसरी जाँदा अझ राम्रो हुन्छ भन्ने खालको कुरा गर्यो भने यो वर्ष दिनभरि काम गर्दा गर्दै थाकेको, वर्ष दिनभरि काम गर्दा गर्दै रिचार्ज नभएको सञ्चालक समितिलाई आज रिचार्ज गर्ने दिन हो। यो संस्थाको सञ्चालक समितिलाई रिचार्ज गरियो भने अनि संस्था गतिवान हुन्छ। त्यसैले म सेयर सदस्यज्यूहरूलाई त्यो खालको कुराहरू यहाँ बसेर अलिकति घनीभूत रूपमा छलफल संवाद गर्नको लागि अनुरोध गर्दछु। अहिले हाम्रा सबै साधारण सभाहरू अलिकति मौन जस्ता देखिएका छन्, त्यसैले मौन साधारण सभाले गति लिन्न, त्यसैले केही कुरा राखौँ भनेर मैले यहाँहरूलाई अनुरोध गरेँ। र मैले यो किन भनिरहेको छु भने हामी यहाँ बसन्जेरी बोल्दैनौँ, यहाँ बसन्जेरी टाउको हल्लाउँछौँ। हामी मालिक हौँ। सहकारी संस्थाका सेयर सदस्यहरू भनेको मालिक हुन्, भगवान हुन् भनेर हामीले भनिरहेका छौँ। त्यसैले मालिकहरूले आफूले लगानी गरेका हुन्छन्, लगानी गरेको चिजलाई जोगाउनुपर्छ भन्ने खालको चिन्ता गर्छन् अनि आफूलाई चित्त नबुझेको कुरा पनि यस्तै फोरमहरूमा, सञ्चालक समितिको बैठकमा, अफिसमा आएर र साधारण सभामा व्यक्त गर्ने एक दिन मात्रै हामी सेयर सदस्यहरूले आफ्नो मनको कुरा भन्ने दिन आज एक दिन मात्रै हो। पछि अफिसमा गएर सिङ्गल सिङ्गल भन्ने कुरा आफ्नो ठाउँमा छ, तर यसरी भन्ने दिनमा यहाँ भनौँ, यहाँ भन्न नसकियो भने, यहाँ भन्ने कुरा छैन भने यो बाहिर गेटबाट बाहिर निस्केपछि खोइ के के गरेका छन्, कसो गरेका छन्। मैले यहाँ बिहान आउँदा पनि एक दुईजना सदस्यहरू खालि नाफामा मात्रै केन्द्रित भएको कुरा गरिरहेको सुनेको थिएँ। हो, लगानी गरिसकेपछि केही नाफा पनि ल्याउनुपर्छ, तर यति बेला यस्तो विषम परिस्थितिमा देशभरि केही सहकारी संस्थाहरूले भागेर बिहान बिहान उठेर मोबाइलको स्क्रिन, टिभीको स्क्रिन हेर्दा साथ सहकारी भागेको, सहकारी।
न्युजहरू यो बाबुलाई अलिकति गर्नु न, त्यो न्युजहरू सुनेको बेलामा हामी एकदम त्रसित भयभीत भइरहेका बेलामा तपाईँको संस्थाको नीलगिरी साकसको मेरो संस्थाको सचिवजीले अगाडि प्रस्तुत गरेको प्रतिवेदन हेर्दाखेरि हामीलाई दुःख हुने वातावरण छ। कसैले केही भनौँ भनेर त्यसको हल्लाको पछाडि लाग्नुभन्दा हामीले हाम्रा प्रतिवेदनहरूलाई हेर्नुपर्छ। अगाडि यो संस्थाको प्रतिवेदन हेर्दाखेरि 1253 जना सदस्य गतको चोटि भन्दा यो गुणक भइरहेछ। अरू ठाउँमा तराई तराई भएर मान्छेहरूले सेयर झिकेका बेला, सेयर फिर्ता लिएर हिँडेका बेलामा पनि यो संस्था हिजो भाग्ने असफल हुने संस्थाहरूको के हो भने तपाईँहरूले हेर्नुभयो भने, तिनीहरूको चिना हेर्नुभयो भने तिनीहरूले पैसा एकदमै धेरै उठाए, 20, 20, 22, 40, एकदमै चाहिने भन्दा बढी 20% ब्याज दिन्छु भनेर, जहाँ कि नेपालको कानुनले 1 करोड लगानी गरिरहेछ, जम्मै पैसा लगानीमा छ भनेपछि यो भागेर जाने चान्स पनि छैन। अर्को हिसाबले हेर्नुहुन्छ भने यसको बलियो पक्ष के हो भने जगडा कोष, जगडा कोष पनि झन्डै झन्डै 3-4% को हाराहारीमा छ। तपाईँहरूले अझ यसलाई म्यानेज गरेर नेपालको स्ट्यान्डर्डमा यो जगडा कोष भन्ने 5% हुनुपर्छ। यो अन्तर्राष्ट्रिय स्ट्यान्डर्डमा हेर्ने हो भने यो 10% हुनुपर्ने हो, तर हामी नेपालको सहकारी संस्थाको यो 10% पुर्याउनु एकदमै गाह्रो हुँदो रहेछ। त्यो भएर नेपाल स्ट्यान्डर्डमा 5%लाई पनि झगडा कोष 5% हुने संस्थालाई पनि राम्रो संस्थाको सूचीमा राखेको छ। आउने वर्षतिर यो संस्था 5%मा पुग्ने यो लक्षण यहाँबाट देखिएको छ। यो कुराहरू मैले तपाईँहरूको सामु राखेँ। र सेयर पुँजी पनि झन्डै झन्डै 4 करोडको हाराहारीमा छ। अब यसले के भनेको छ भने यसले योबाट यो तपाईँहरूको आर्थिक विवरण, यो वित्तीय विवरण हेर्दाखेरि तपाईँको संस्थाको यो नीलगिरी सहकारी संस्थाको चिना हेर्दाखेरि के भनेको छ, चिनामा के देखिएको छ भने यी सेयर सदस्यहरूले एकचोटि सदस्य बन्ने बेला मात्रै पैसा राखे अनि ऐपछि पैसा थपेका छैनन्, एकैचोटि सेयर थपे, सेयरलाई घरिघरि पैसा थपे छैनन्। त्यही भएर आज यो 5, 6, 7 करोड भइसक्नु पर्ने सेयर पुँजी जम्मा 4 करोडमा बसिरहेछ। यो सेयर पुँजी हाम्रो अब यो सेयर पुँजी किन बढाउनु पर्छ, प्राथमिक पुँजी किन बढाउनु पर्छ भनौँ भने हामीले हाम्रो अहिलेको कारोबार हिजो हामीलाई 50,000 भए नि हुन्थ्यो, 1 लाख भए नि हुन्थ्यो, 2 लाख भए नि हुन्थ्यो, 5 लाख भए नि हुन्थ्यो। अहिले हाम्रो क्षमता बढेर हामीलाई 10, 15, 20, 25, 30, 40 लाख पैसा चाहिने भएको छ। तर 20, 30, 40 लाख पैसा दिनका लागि यो संस्थाले जथाभावी दिन पाइन्न। त्यो दिनका लागि संस्थाले ऋण दिने सीमा के हुन्छ भने प्राथमिक पुँजी कोषले निर्धारण गर्छ। प्राथमिक पुँजी कोष भनेको जगडा कोष र सेयर पुँजी हो। यो जगडा कोष र सेयर पुँजी जोड्दाखेरि त्यसको 10%ले हुने पैसाको भाग मात्रै एउटा मान्छेलाई ऋण दिन पाइन्छ। त्यसले गर्दा हामीलाई भोलि हाम्रै नीलगिरीबाट हामीलाई चाहिने पैसा लिनका लागि पनि अब यसको सेयर बढाउनु पर्ने, यसको जगडा कोष बढाउनु पर्ने, यसको प्राथमिक पुँजी कोष बढाउनु पर्ने खालको कुरा भएको हुनाले तपाईँहरू सबैजनाले आजको दिनमा हिजो 1000 हालेका, 5000 हालेका, 10,000 हालेकाले एकैचोटि 2 लाख पुर्याउनु पर्दैन। हामीले पनि हिजो गल्ती गर्यौँ, एकैचोटि धेरै सेयर भयो भने संस्था बलियो हुन्छ भन्ने थियो सुरुका दिनमा। अनि हामीले क्रमशः सिक्दै गयौँ। 5000, 10,000, 20,000बाट सुरु गरेकाहरूले 25, 30, 35, 40, 50, 1 लाख, 2 लाख बनाउँदै भोलि 5 लाख, 10 लाखसम्म सेयर क्रमशः बनाउँदै जाने भन्ने खालको कुरा हो। त्यो क्रमशः बनाउने जाने कुरामा आजको यो साधारण सभाले यसका सेयर सदस्यहरूले विचार गर्नुपर्ने भएको छ। र सहकारी संस्था सञ्चालनमा 5वटा तत्त्वहरू हुन्छन् महत्त्व राख्ने, सहकारी संस्थालाई प्रभाव पार्ने, सहकारी संस्थालाई दिगो राख्ने भन्ने कुरा 5वटा कुराहरू हुन्छ, त्यसलाई भन्छ पञ्चतत्व। हाम्रो धार्मिक हिसाबमा पञ्चतत्वको महत्त्व अर्कै छ, तर सहकारीमा पञ्चतत्व भनेको एउटा पञ्चतत्व मध्येको एउटा सदस्य हो। सदस्यहरू क्षमतावान भए भने, सदस्यहरू उदार भए भने, सदस्यहरू कुशल भए भने, सदस्यहरू दयालु र मायालु भए भने यो संस्था माथि जान्छ। त्यसैले सदस्य भनेको महत्त्वपूर्ण हुन्छ। एउटा तत्त्व सदस्य हो, तपाईँहरू हो। आज तपाईँहरूले जुन पृष्ठपोषण दिनुहुन्छ, जुन फिडब्याक दिनुहुन्छ, जुन हौसला दिनुहुन्छ, त्यसले संस्थालाई माथि लैजान्छ। अर्को भनेको सेयर पुँजी हो। सेयर पुँजी भनेको संस्थाको निरन्तर बढ्ने, एकैचोटि ह्वात्तै बढेको राम्रो मानिन्न। 10 देखि 12 बढीमा 20% भित्र नै सेयर पुँजीलाई राख्नुपर्छ। अर्को सेयर पुँजी हो। त्यसपछि अर्को बचत हो, अर्को ऋण हो, अर्को सञ्चालक समिति, उपसमिति, लेखा सुरक्षण समिति। यी 5वटा तत्त्वहरू, यी चिजहरू राम्रोसँग चल्यो भने संस्था राम्रोसँग चल्छ। र तपाईँहरूको चिनाले यहाँ के भनेको छ भने अर्को कुरा पनि के भन्नु भने यो चिना हेर्दाखेरि नारायण सर यहाँ के भन्नु भने यहाँ 1253 सदस्य छन्, तर यिनी आधी जतिले बचत गर्दैनन् नियमित बचत भनेर भनौँ। यहाँ यो नियमित बचत गर्दैनन् भनेर एउटा भन्यो यो चिनाले ग्रह दशा हेर्दा, अनि अर्को यिनीहरूले ठुलो ठुलो पैसा भएर बैङ्कमा राखिन्छन्, थोरै थोरै सानो सानो थोत्रो थोत्रो पैसा 150 को नोट मात्रै यहाँ सहकारी ल्याउँछन् भनेर भनेको छ। त्यो हिसाबले गर्दाखेरि पनि यदि हामीले हाम्रो संस्था, हामीले संस्थालाई माया गरेको छ भने तपाईँहरूको कारोबार यहाँ देखिनु पर्यो। बैङ्कले भन्दा सहकारी संस्थाले बढी ब्याज दिएकै छ। विभिन्न रूपको किन गर्नु पर्यो? पहिला सहकारीलाई माया गर्नुहोस्, अनि सहकारीलाई नै लगेर बैङ्कमा पैसा राखेको छ नि। हाम्रो फेरि बैङ्कका साथीहरू रिसाउनु होला, एकैचोटि सानसानो पैसामा तपाईँहरूले हात नहाल्नुहोस् भनेको हो। सानसानो पैसा बटुलेर हामीले बैङ्कमा लगिदिन्छौँ, अनि बैङ्कलाई पनि बलियो बनाउने, सहकारीलाई पनि बलियो बनाउने। बैङ्कको एउटा कार्यक्षेत्र छ, हाम्रो एउटा कार्यक्षेत्र छ। हामीले बैङ्कको विरोध गर्नु छैन। हामीले 10, 20, 25, 40, 50 लाख लगानी गर्ने हो, करोड 2-4 करोड पैसा लगानी गर्ने बैङ्कले हो, आफ्नो आफ्नो क्षेत्र छ। त्यसैले हामी सबैलाई माया गरेर सँगसँगै अगाडि बढ्नुपर्छ। राष्ट्र बैङ्कले हेरेका 50वटा 55वटा बैङ्कहरू, 50 55 जम्मै सबै मिलायो भने 100वटा हेर्नलाई त्यत्रो राष्ट्र बैङ्कको संयन्त्र। तपाईँ हामी 50,000 सहकारी संस्थालाई हेर्नका लागि कोही पनि छैन र पनि यतिको चलिरहेछ। राष्ट्र बैङ्कले त्यत्रो दुःख गरेर हेर्दा पनि अहिले 7वटा संस्था समस्याग्रस्त छन्, भागाभाग छ। हामी 50,000मा 1,000 बिग्रेका छन्, अनि त्यो बिग्रेकाको कुरा किन ल्याएर नबिग्रेकामा गर्नु पर्यो? नबिग्रेका राम्रो गरेकालाई त राम्रो गरेको छ भनौँ न। आज यही हेर्नुहोस्, अहिले यस्तो समस्या भएको छ, यही समस्या हो। जम्मा 50,000, नेपाल सरकारको तथ्याङ्कमा 30,000 सहकारी संस्था, स्थानीय तह यताउता सबै गर्दाखेरि 50,000 छन्, 2,000 बिग्रे होला, 48,000ले राम्रो गरेका छन्। यही हेर्नुहोस्, यही नीलगिरीले कति राम्रो गरेको छ। आजै हेर्नु न, यही नीलगिरीले गरेको कुरा हेर्नुहोस्, प्रतिवेदन हेर्नुहोस्, सबै मान्छेलाई बोलाएको छ, सम्मान गरेको छ, खादा लगाएको छ, पुरस्कार दिएको छ, मृत्यु हुँदा भेट्न गएको छ, सुत्केरी हुँदा भेट्न गएको छ, अरू त कोही जान्नन् नि त। यत्रो राम्रो काम गर्नेहरूलाई पनि एउटै टाउका खोइरोला भनेर रौँ खौरने कुरा गर्नु छैन, उपचार गर्ने कुरा छैन, अनि टाउकै काट्ने भन्ने अहिले कता त्यसो टाउकै काटेर समस्या समाधान हुन्छ? दुईटा सहकारी संस्थाले नराम्रो गरे बागलुङमा, अरू त 498वटाले त राम्रो गरेको थियो नि। आज हामी मारमा परिरहेछौँ। त्यसैले हाम्रा सदस्यहरूले हाम्रो यो दुःख, हाम्रो मारलाई बुझ्दैनन् भने हामी काम गर्नेहरूलाई हौसला आउँदैन। त्यसैले मालिकहरूले कहिले कहिले लाभांश नआउन पनि सक्छ, कहिले कहिले लाभांश नबाँडिन पनि सक्छ, कहिले कहिले लोन लस प्रोभिजनमा छुट्याउनु पर्दाखेरि पैसा कमाएर पनि यहाँ अहिले लोन लस प्रोभिजनमा कति छुट्याउनु भएको छ उहाँहरूले त्यहाँ हेर्नु होला। के छ भने गुड लोनको 1% छुट्याउनु पर्छ, 12 महिनाभित्र भएका नागेकाको 35% छुट्याउनु पर्छ, र एक वर्षभन्दा बढी भएका नाको भने 100% आम्दानीबाट खर्च लेखेर छुट्याउनु पर्छ। यो कारणले पैसा कमाइरहेका राम्रो गरिरहेका संस्थालाई पनि अहिले समस्या भएको छ। र अहिलेको नियमनकारी निकायले के भनेको छ भने प्रोभिजन नगरिकनै तिमीहरूले पैसा बाँड्यौ भने, प्रोभिजन नगरिकनै तिमीहरूले लाभांश बाँड्यौ भने त्यो असुली सञ्चालक समितिबाट र सिओसँगबाट असुली गरेर झगडा कोषमा दाखिला गर्ने भनेर भनेको हुनाले हामीले अहिले पैसा कमाएर पनि प्रोभिजनमा हाल्न पर्ने भएको हुनाले लाभांश बाँड्न नसक्ने स्थिति छ। तर पनि यो संस्थाले लोन लस प्रोभिजनमा 93 लाख पैसा राखेको छ। यसले गर्दाखेरि पनि संस्था बलियो छ भनेर तपाईहरुले बुझ्न सकिन्छ। हामीले हरेक वर्ष यो हामीले बुझ्नुपर्ने कुरा के हो भने यसरी प्रोभिजनमा जाँदाखेरि हाम्रो नाफा घट्छ, अनि तर कुनै दिन असुली भएर आउने दिन त्यसलाई आम्दानीमा बाँडेर हामीले निरन्तर त्यो सुविधा प्राप्त गर्न सक्छौँ भन्ने खालको कुरा भयो। अनि अर्को हामी सहकारी संस्थामा सेयर हुनको कारण के हो भने धेरै मान्छेको बुझाइ सहकारी संस्थामा सेयर भएको ऋण लिन मात्रै हो भन्ने छ। यो ऋण लिन मात्रै होइन, सहकारी संस्थाको सदस्य हुनु भनेको आत्मनिर्भर बनाउनको लागि नीलगिरी बचत तथा ऋण सहकारी संस्थाले हामीलाई सदस्यको लागि आह्वान गरेको कुरा के हो भने हामीलाई आत्मनिर्भर बनाउनका लागि हो। किनभने बैंकहरूले, साहुहरूले 100, 200, 500 रुपियाँको बचत घर घरै गएर लिएर आएर राख्दिनन्। त्यो बचत राखिदिने त्यो संरचना, त्यो फुर्सद पनि त्यो निकायलाई छैन। तर सहकारी संस्थाले घर घरै प्रतिनिधि पठाएर 100, 200, 500 रुपियाँ पैसाहरू जम्मा गरेर आज 500, भोलि 1000, 2000, 5000, 10,000 गर्दै हामी बुढेसकालमा हात पाखुरा नचल्ने बेलामा आइपुग्ने बेलासम्म हामीसँग 2 लाख, 4 लाख, 10 लाख पैसा एउटा चाउरिएको अनुहार भएको, बैंकमा खाता खोल्न नसकेको, पासबुक पनि नदेखेको, बचतको नाममा 2-4 हजार बचत पनि हुन सक्छ भन्ने थाहा नपाएको मान्छेलाई थाहा दिएर लाखौं लाखको मालिक बनाउने, त्यसलाई समृद्ध बनाउने हामी सहकारीहरूको लक्ष्य हो। त्यसले गर्दाखेरि सहकारीमा बचत गर्नु भनेको जीवनमा समृद्धि ल्याउनु हो। र अहिले पनि हेर्नुहुन्छ भने यहाँ निलगिरीको पनि त्यतिकै 200-400 मान्छेहरू आत्मनिर्भरताको लाइनमा गएका होलान्। सिवाइसी म आफू प्रारम्भिक संस्थामा भएको संस्थामा हेर्नुहुन्छ भने अहिले 1000 मान्छेहरूको 50 लाखभन्दा माथि 1 करोड भित्रको बचत छ। र अहिले उहाँहरू हामी सबैजनाले हामीले सिकाउन पर्ने कुरै के हो भने सहकारी संस्थाले हामीले 50 वर्षको उमेरभित्रमा मजासँग काम गर्ने, बचत गर्ने, अनि पछि बुढो भइन्छ काम गर्न सकिन्न, त्यो बेलामा पनि हामीले पैसालाई काममा लगाइदिने, अनि हामी जहाँ जाँदा नि पैसाले पैसा कमाउने वातावरण बनाउने भनेको हो। त्यो खालको कुरा गर्नका लागि नियमित बचतै हो। नियमित बचत नगऱ्यो भने हामी समृद्ध हुन सक्दैनौँ, संस्था बलियो हुन सक्दैन, सदस्य बलियो हुन सक्दैन। यहाँ अहिले पनि हेऱ्यो भने 1200 जनामा 700 जनाको मात्रै नियमित बचत आउँछ महिना, भनेपछि 500 जना मान्छे यो अब मैले यहाँ फेरि मरेछन् भनेर भनौँ भने मऱ्यो भनेर भनौँ भनेर फेरि हल्ला मच्चिन नि सक्छ। मऱ्यो भनेको के हो भने कारोबार नगरेर निस्किरहेको 500 मान्छे सुतेर बसिरहेछन्, अरू 700 मान्छेलाई लोड परिरहेछ। त्यो भएको हुनाले महिनामा कम्तीमा अघि सरले पनि एकजना सरले भन्दा हुन्थ्यो 500 अनिवार्य किन गर्ने 200, मेरो पनि त्यसमा राय ठिकै छ है, म शेयर सदस्यको हैसियतले, यहाँ अहिले बोल्ने मान्छेको हैसियतले होइन, शेयर सदस्यको हैसियतले 200 देखि 2000, 4000, 5000 राखौँ। हुने दिन 200 राखिन्छ, नहुने दिन 200 राखिन्छ, हुने दिन 500, 1000, 1500 नि राखिन्छ। त्यसले गर्दा बचत हुँदै जान्छ। तर महिनामा 200 रुपियाँ पनि बचत नगर्ने सहकारीको सात सिद्धान्तमा पनि के भनेको छ भने सदस्यहरूको आर्थिक सहभागिता भनेको छ। आर्थिक रूपमा सहभागिता नै नजनाउने, खालि असार मसन्दमा आएर नाफा कति भयो भनेर मात्रै भन्ने अनि बाटा बाटा बसेर कुरा काटिराख्ने सदस्य हामीलाई चाहिएको होइन। हामीलाई त सहभागिता जनाउने, हामीलाई धेरै पैसा हाल्ने पनि चाहिएको होइन। सहकारी संस्थामा एकैचोटि करोड लिएर आउने, 25-30 लाख लिएर आउने पनि होइन। हामीले सोचेको के हो भने 1000, 2000, 10,000, 20,000 गर्दा गर्दा त्यो लखपति होस्, त्यो करोडपति होस्, त्यो अरबपति होस् भन्ने। तर हाम्रो सपना त्यस्तो थियो। अहिलेको राज्यको अध्यादेश भनेको यति यति बेठिक बेढङ्गको आयो कि यो पौष 14 गते जारी भएको यो अध्यादेशले अब त तपाईँ हामीलाई धनी हुन पनि तिमी धनी हुन पाउनु भनेको छ। हामीलाई धनी हुन पाउनु भन्ने हाम्रो संविधान, नेपाल अधिराज्यको संविधान, नेपाल राज्यको संविधान 2072 को खिलाफमा यो अध्यादेश छ। यहाँ माननीय सांसद यहाँ दिपेन्द्र बहादुर थापा यहाँ हुनुहुन्छ, उहाँले पनि प्रदेश स्तरबाट आवाज उठाइदिनुपर्छ हाम्रो संस्थाको तर्फबाट। हाम्रा संस्था, हाम्रा सहकारीका, हाम्रा सल्लाहकार, हामीले स्थानीय तहमा सङ्घीय सांसद बनाउने बेला, प्रदेश सांसद बनाउने बेला हामीले बडा मेहनत गरेर जिताएर पठायौँ। तर अहिले कानुन बनाउने बेला हाम्रो घाँटी निमट्ने, हामीलाई बढ्न नदिने, हामीलाई धनी हुन नदिने खालको कानुन बनाउन पाइन्छ। एउटा मान्छेले अब यहाँ भन्नुहोस्, अहिलेको कानुनी अध्यादेश लागू भएले पैसा यति भएको संस्थाले यतिसम्म लगानी गर्न पाइन्छ भन्नु पर्यो नि। जिल्ला अब यहाँ 5000को संस्थाले पनि 10 लाख अनि 25 करोडको संस्थाले पनि 10 लाख हुन्छ, यो नै मिलेको छैन। त्यसैले धनी हुने कुरा अवरोध गरी चाहिँ यो अध्यादेश बेठिक छ।